सम्पूर्णमा नमस्कार। अहिले विभिन्न युनिभर्सिटीहरूको इन्जिनियरिङ तथा IT इन्ट्रान्सको लागि इन्ट्रान्सको फर्म खोल्दै गर्दाखेरि पोखरा युनिभर्सिटीको स्कलरसिप इन्ट्रान्स इक्जामको फर्म खोलिसकेको छ। 2083 जेठ 26 गतेबाट सुरु भएको इक्जाम फर्म यो भिडियो हेर्दै गर्दाखेरि कतिजना स्टुडेन्टहरूले फर्म भरिसक्नु भएको पनि छ होला, किनकि हामीले फर्म खोल्ने बित्तिकै फर्म भर्नको लागि video process, complete video process बनाएर पहिले नै अपलोड गरिसकेको अवस्था हो। र यो भिडियोमा चाहिँ हामीले अहिले बनाउनुको कारण चाहिँ अझै पनि धेरै स्टुडेन्टहरूले चाहिँ पोखरा युनिभर्सिटीको इन्ट्रान्स इक्जामको फर्मको बारेमा अझै पनि धेरै क्वेरिजहरू आइरहेको भएर चाहिँ अझै सम्बन्धित विद्यार्थीहरूलाई चाहिँ यो जानकारी पुगोस् भनेर हामीले यो नोटिसलाई चाहिँ एक्सप्लेन गरेर भिडियो बनाएको छौँ। पोखरा युनिभर्सिटीको इन्ट्रान्स इक्जामको फर्मको बारेमा भन्दै गर्दाखेरि यसपालि चाहिँ केही सिटहरू चाहिँ एड भएको छ। कोटाको लागि चाहिँ स्कलरसिप पाउने सङ्ख्यामा चाहिँ अघिल्लो वर्षको तुलनामा यस वर्ष केही सिटहरू थपिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुन कुन प्रोग्राममा कति सिट छ भन्ने कुरा थाहा भयो भने विद्यार्थीहरूलाई पक्कै पनि यसले अलिकति सहयोग पुर्याउँछ भन्ने लागेको छ। र यसमा यो टेबलमा हेर्न पनि सकिन्छ। यसमा अहिले चाहिँ पोखरा युनिभर्सिटीमा इन्जिनियरिङ प्रोग्राममा चाहिँ कम्प्युटरमा 107 सिट, आर्किटेक्चरमा 39 सिट, सिभिलमा चाहिँ 183 सिट, सिभिल एन्ड रुरल इन्जिनियरिङमा चाहिँ 5 सिट, इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङमा 15 सिट, सफ्टवेयरमा चाहिँ 29 seat, engineering in information technology 53 seat, त्यसपछि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 29 seat, engineering civil for diploma holders 5 seat र मेकानिकल इन्जिनियरिङमा 9 सिट गरेर चाहिँ टोटलमा 474 सिटको लागि चाहिँ यसपालि स्टुडेन्टहरूले चाहिँ स्कलरसिप पाउन सक्छन्। योभन्दा अगाडिको वर्षमा चाहिँ 415 सिटको लागि स्कलरसिप थियो भने यसपालि चाहिँ 474 सिट चाहिँ स्कलरसिपको लागि छुट्याइएको छ, जसमा चाहिँ यो चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ पोखरा युनिभर्सिटीले लिन्छ र यो स्कलरसिपको सिट चाहिँ कन्स्टिट्युएन्ट क्याम्पस र एफिलिएटेड क्याम्पसहरूमा चाहिँ बाँडिन्छ, जुन कुरा चाहिँ स्टुडेन्टहरूले थाहा पाउन जरुरी छ। र इन्ट्रान्स इक्जाम फर्मको फिलअप डेट र इक्जाम डेट कहिले छ भन्ने कुराको लागि चाहिँ अगाडि बढ्दाखेरि यो इन्ट्रान्स इक्जामको फर्म चाहिँ अनलाइनबाट नै भर्ने हो। सबै युनिभर्सिटीहरूको इन्ट्रान्स इक्जामको फर्म अनलाइनबाट नै भर्ने हो र पोखरा युनिभर्सिटीको स्कलरसिपको इन्ट्रान्स इक्जामको फर्म पनि अनलाइनबाटै भर्न सकिन्छ, जसमा चाहिँ scholarship.pu.edu.np भनेर त्यो साइटमा गएर हेर्नुभयो भने त्यहीँबाट फर्म एप्लाई गर्न सक्नुहुन्छ। र फर्म एप्लाई गर्नको लागि डेट चाहिँ 2083 जेठ 26देखि 2083 असार 14सम्म चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। 2083 असार 14 गते राति 12 बजेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र एडमिट कार्ड चाहिँ फर्म भरेर सकिसके पछाडि, फर्म भर्ने डेडलाइन सकिसके पछाडि र भेरिफिकेसन प्रोसेस कम्प्लिट भइसके पछाडि चाहिँ त्यहीँ यही साइटमा नै तपाईँहरूले आफ्नो प्रोफाइल लगइन गरेर त्यहीँबाट एडमिट कार्ड चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र इक्जाम डेट चाहिँ अगाडि जुन सूचना प्रकाशित भएको छ त्यो सूचनाको आधारमा चाहिँ 2083 असार 20 गते चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ, जुन चाहिँ 3 घन्टाको इक्जाम हुन्छ। हामीले यो इक्जाम चाहिँ यो जानकारी चाहिँ इन्जिनियरिङको इन्ट्रान्स इक्जाम दिनेको लागि पोखरा युनिभर्सिटीमा पढाइ हुने सबै संकायको लागि चाहिँ फर्म खोलेको हो। त्यसमा चाहिँ हामीले अहिले इन्जिनियरिङको कुरा गरिरहेको छौँ। सो इन्जिनियरिङको इन्ट्रान्स इक्जामको लागि चाहिँ टाइम बिहान 8 बजेदेखि 11 बजेसम्म असार 20 गते चाहिँ पोखरामै हुने कुरा छ। यदि कोही स्टुडेन्टलाई फर्म आफै भर्न सकिँदैन अथवा गाह्रो हुन्छ भने चाहिँ पिइएमा हामीले हेल्प डेस्कको व्यवस्था गरेको छौँ। तपाईँहरूले फर्म भर्दा चाहिने आवश्यक डकुमेन्टहरू लिएर आउनुभयो भने हामीले यहीँबाट पनि फर्म भरिदिनेछौँ। सो पिइएमा चाहिँ हेल्प डेस्कको व्यवस्था छ। सो तपाईँहरूलाई चाहिने डकुमेन्ट चाहिँ पोखरा युनिभर्सिटीको स्कलरसिपको इन्ट्रान्स इक्जाम फर्म भर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिने डकुमेन्ट भनेको चाहिँ सिटिजनसिपको फोटो चाहियो, स्टुडेन्टको फोटो चाहियो, त्यसपछि एसएलसी अथवा एसईको चाहिँ मार्कसिट, क्यारेक्टर सर्टिफिकेट र सर्टिफिकेट्स चाहियो। अर्को चाहिँ यदि +2 अथवा इक्विभ्यालेन्ट कम्प्लिट गरिसक्नु भएको छ भने चाहिँ मार्कसिट, क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। तपाईँहरू यदि रिजल्ट वेटिङ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले +2 इक्विभ्यालेन्टको लास्ट इक्जाम एडमिट कार्ड चाहिन्छ र त्योभन्दा अगाडिको यदि +2 हो भने कक्षा 11को चाहिँ मार्कसिट चाहियो र अरू सेमेस्टर सिस्टममा यदि पढ्नु भएको छ भने लास्ट सेमेस्टरको रिजल्ट आउन बाँकी छ।
त्योभन्दा अगाडिको सेमेस्टरको तपाईहरुले रिजल्ट चाहिँ त्यसको फोटो हाल्नुपर्ने हुन्छ रिजल्टको चाहिँ। र यदि कसैले कोटामा फर्म भर्दै हुनुहुन्छ भने कोटामा एप्लाई गर्ने विद्यार्थीहरूले चाहिँ आफू कुन कोटामा परिन्छ त्यो कोटाको चाहिँ सम्बन्धित निकायबाट चाहिँ डकुमेन्ट बनाएर ल्याउनु पर्ने हुन्छ। अर्को भनेको कक्षा 6 देखि 10 सम्म सरकारी विद्यालय पढेको विद्यार्थीहरूले चाहिँ आफूले कक्षा 6 देखि 10 सम्म सरकारी विद्यालयमा पढेको हो भन्ने प्रमाण चाहिँ पेश गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पोखरा युनिभर्सिटीले अनुसूची 2 भनेर एउटा फर्म्याट दिएको छ। त्यो फर्म्याटमा चाहिँ तपाईहरुले प्रमाण चाहिँ स्कुलबाट र आफ्नो स्कुल पढ्ने ठाउँको चाहिँ शिक्षा प्रमुख हैन त। ल, यदि तपाईहरुले कक्षा 6 देखि 10 सम्म चाहिँ सरकारी विद्यालयबाट अध्ययन गर्नुभएको छ भने पोखरा युनिभर्सिटीले चाहिँ अनुसूची 2 भनेर एउटा फर्म्याट दिएको छ। त्यो फर्म्याटमा चाहिँ तपाईहरुले सरकारी विद्यालय पढेको चाहिँ प्रमाण चाहिँ बनाएर ल्याउनु पर्ने हुन्छ र त्यो प्रमाणको फोटो पनि तपाईहरुले फर्म भर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले ए लेभल र अथवा अन्य बोर्डबाट एनइबी र सिटिइभिटी बाहेक अन्य कुनै बोर्डबाट चाहिँ तपाईहरुले अध्ययन गर्नुभएको हो भने चाहिँ फर्म भर्दै गर्दाखेरि पाठ्यक्रम विकास केन्द्र सानोठेमी भक्तपुरबाट उपलब्ध गराइएको इक्विभ्यालेन्सी लेटर पनि ल्याउनु पर्ने हुन्छ र त्यसको फोटो पनि त्यहाँ फर्म भर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ। अर्को भनेको इन्ट्रान्स एक्जामको फी तिरेको भौचरको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ पेमेन्टको। त्यो चाहिँ तपाईहरुले पेमेन्ट गरिसकेपछि ब्याङ्कबाट तिर्नुभएको छ भने भौचरको फोटो लिन सक्नुहुन्छ र अनलाइनबाट तिर्नुभएको छ भने अनलाइनबाट तिरेको रिसिप्टको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ खुल्ला छात्रवृत्ति भनेर छ, यसमा चाहिँ ओपनली अल स्टुडेन्टहरूले एप्लाई गर्न मिल्यो। खुल्ला छात्रवृत्ति पछि अर्को चाहिँ स्थानीय छात्रवृत्ति भनेर छ, जसमा चाहिँ यो यहाँ मेन्सन गरिएको कलेजहरूमा चाहिँ मेन्सन गरिएको प्रोग्रामहरू एउटा एउटा सिटको लागि चाहिँ कोटामा एभाइलेबल छ, जसमा चाहिँ स्थानीय यो इलिजिबल क्यान्डिडेट भनेर सम्बन्धित एरियाको चाहिँ यो कलेज पर्ने एरियाको चाहिँ स्टुडेन्टहरूले एप्लाई गर्न मिल्ने भनेको छ। जस्तो कि स्कुल अफ बिजनेस पोखरामा चाहिँ बिबिए अथवा बिबिए फाइनेन्स प्रोग्रामको लागि एउटा सिट चाहिँ पोखरा मेट्रोपोलिटन सिटीमा भएको स्टुडेन्टहरूले चाहिँ त्यहाँबाट बिलोङ गर्ने स्टुडेन्टहरूले चाहिँ एप्लाई गर्न पाउँछन्। त्यसरी नै अन्य कलेजहरूमा यो प्रोग्रामहरूको लागि स्थानीय छात्रवृत्ति भनेर छुट्याइएको छ। त्यसै गरी अर्को भनेको दलित छात्रवृत्ति, जनजाति छात्रवृत्ति र दुर्गम छात्रवृत्ति भनेको छ। अर्को चाहिँ दुर्गममा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका विद्यार्थीहरूले त्यहीँबाट सामुदायिक विद्यालय पढेको र त्यहीँको बासिन्दा भएको खण्डमा चाहिँ दुर्गम छात्रवृत्ति एप्लाई गर्न सक्छन्। अपाङ्ग सहित जनआन्दोलन घाइते पीडित तथा जेनजी आन्दोलन घाइते तथा अपाङ्ग भएका व्यक्ति, त्यसै गरी शिक्षा कर्मचारी सन्तति छात्रवृत्ति। अब यो शिक्षा कर्मचारी सन्तति छात्रवृत्ति भनेको चाहिँ पोखरा विश्वविद्यालयमा काम गर्ने बुबा आमा हुनुहुन्छ भने उहाँहरूको छोराछोरीको लागि चाहिँ शिक्षा कर्मचारी सन्तति छात्रवृत्ति भनेर त्यसमा एप्लाई गर्न मिल्यो। अर्को मधेसी समुदाय छात्रवृत्ति भनेर यसरी चाहिँ विभिन्न कोटामा चाहिँ पोखरा युनिभर्सिटीले छात्रवृत्ति प्रदान गर्छ। त्यसपछि अब इन्ट्रान्स एक्जामको फर्मको लागि चाहिँ पैसा कसरी तिर्ने त भनेर हेर्दाखेरि चाहिँ इन्ट्रान्स एक्जाम फी चाहिँ 1800 लाग्छ, जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी क भनेर इन्जिनियरिङ प्रोग्रामको लागि। त्यसमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी क र ख भनेर छ। हामीले चाहिँ इन्जिनियरिङको कुरा गरिरहेको छौँ, त्यसमा चाहिँ इन्जिनियरिङको लागि चाहिँ 1800 रुपियाँ लाग्ने भयो। पेमेन्ट मेथडको कुरा गर्ने हो भने तपाईहरुले फर्म भरिसकेपछि फोन पे अथवा ई सेवा युज गरेर त्यहीँबाट पनि पे गर्न सक्नुहुन्छ। यदि ब्याङ्कबाट डिपोजिट गर्नुहुन्छ भने चाहिँ सूचनामा मेन्सन गरिएको ब्याङ्क एकाउन्ट नम्बरहरू यहाँ देखाइएको छ। यो ब्याङ्क एकाउन्ट नम्बरमा पनि तपाईहरुले डिपोजिट गरेर पैसा चाहिँ तिर्न सक्नुहुन्छ। र पेमेन्ट गरिसके पछाडि पेमेन्टको फोटो लिनु पर्यो। तपाईहरुले ट्रान्ज्याक्सन आइडी अथवा भौचर नम्बर चाहिँ नोट गर्नु पर्यो, जुन कुरा चाहिँ फर्म भर्दाखेरि चाहिन्छ है। इक्जाम सेन्टर डेट र टाइमको कुरा गरौँ। इक्जाम सेन्टर चाहिँ धेरैजना स्टुडेन्टहरूले पोखरा युनिभर्सिटीको स्कलरसिप इक्जामको इक्जाम सेन्टर अन्तबाट पनि दिन पाइन्छ कि पोखरै जान पर्ने हो कि भन्ने प्रश्नहरू गरिरहनु भएको छ। हो, इक्जाम सेन्टर चाहिँ पोखरामा मात्रै हुन्छ। पोखराको पोखरा युनिभर्सिटी प्राज्ञिक भवन कम्प्लेक्स भनेर कास्की जिल्लाको चाहिँ यो पोखरामा तपाईहरु त्यहीँ गएर इक्जाम दिनुपर्ने हुन्छ, जसमा चाहिँ इक्जाम डेट भनेको चाहिँ सूचनामा प्रकाशित भए अनुसार 2083 असार 20 गते इक्जाम छ। इक्जाम टाइम चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म 3 घन्टाको इक्जाम हुन्छ र इक्जाम टाइप चाहिँ पेपर बेस्ड इक्जाम हुन्छ, जसमा चाहिँ क्वेसन टाइप भनेको चाहिँ 150वटा क्वेसन सोधिन्छ। एभ्री क्वेसन 1 मार्क्सको हुन्छ, अब्जेक्टिभ टाइपको क्वेसन सोधिन्छ। र यसमा सब्जेक्ट अनुसार हेर्ने हो भने फिजिक्समा 40 मार्क्स, केमिस्ट्रीमा 40 मार्क्स, म्याथमेटिक्समा 40 मार्क्स र इङ्ग्लिसमा 30 मार्क्स गरेर टोटल 150 क्वेसन चाहिँ सोधिन्छ। र विद्यार्थीहरूले नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने धेरैजनाले सोध्ने प्रश्न पनि हो यो। त्यहाँ चाहिँ क्यालकुलेटर युज गर्नको लागि चाहिँ एकदमै सिम्पल जनरल बिजनेस क्यालकुलेटर चाहिँ युज गर्न पाइन्छ। प्रोग्रामेबल र एडभान्स लेभलको क्यालकुलेटरहरू चाहिँ युज गर्न पाइँदैन, त्यो कुरा ख्याल गर्नु पर्यो। र डिटेल इन्फर्मेसन चाहिँ पोखरा युनिभर्सिटीले प्रकाशित गरेको नोटिसमा तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ scholarship.pu.edu.np मा गएर पनि हेर्न सक्नुहुन्छ। र हामीले पिइएको फेसबुक पेजमा पनि राखिदिएको छौँ, तपाईँहरूले त्यहीँबाट पनि हेर्न सक्नुहुन्छ। साथै इन्जिनियरिङ तथा IT entrance related हरेक इन्फर्मेसनहरू विभिन्न युनिभर्सिटीहरूले सूचना प्रकाशित गर्दै गर्दाखेरि विद्यार्थीलाई चाहिने एभ्री कुराहरू चाहिँ पिइएको सोसल मिडिया प्लेटफर्ममा सेयर गर्दै आइरहेको छौँ। तपाईँहरूले फलो गरेर त्यहाँबाट पनि अपडेट लिन सक्नुहुन्छ। र जति पनि इन्जिनियरिङ र IT entrance दिने विद्यार्थीहरू हुनुहुन्छ, सबैलाई हामी बेस्ट विसेस भन्न चाहन्छौँ।